भने नेपालमा कांग्रेस र एमालेको नेतृत्वमा दुई तिहाईको बहुमतको सरकारको नेतृत्वमा देश चाहिँ खरानी भयो। रवि लामिछाने कस्तो पार्टी हो भन्ने कुरा तपाईँ हामी सबैले बुझेको कुरा छ। जनताले सहकारीमा राखेको पैसा ठगी गरेर अरबौं भ्रष्टाचार गर्ने पार्टीको अध्यक्ष या चाहिँ सभापति छन्। नेपाली कम्युनिस्ट पार्टीको चुनाव चिन्ह तारामा मतदान गरेर चाहिँ विजय गरायौँ भने यो देशको सङ्कट चाहिँ हामी हल गर्न सक्छौँ भन्ने कुरा चाहिँ तपाईँहरूले टोल टोलमा बस्ती बस्तीमा पुर्याउनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। पार्टीका केन्द्रीय सदस्य तथा यस निर्वाचन क्षेत्रका उम्मेदवार हाम्रो पार्टीका सुरेश कुमार राई पार्टी केन्द्रको तर्फबाट स्वीकार क्रान्तिकारी अभिवादन। देशमा निर्वाचनको वातावरण चलिरहेको छ। हामीले यो निर्वाचनलाई कसरी बुझ्ने भन्ने कुरा पहिलो कुरा हामीले बुझ्न जरुरत छ। हामी यो निर्वाचन स्वाभाविक निर्वाचन छैन, देशको विषम परिस्थितिको कारणले गर्दा निर्वाचनको वातावरण बनेको छ। यो बेलामा तपाईँ हामीले देख्नुपर्छ र बुझ्नुपर्छ, नेपालमा धेरै राजनीतिक पार्टीहरू छन्। कतिखेर तपाईँको चाहिँ जेनजी विद्रोह भयो भन्नुहुन्छ नि, नेपालमा कांग्रेस र एमालेको दुई तिहाई बहुमतको सरकार हुँदाखेरि भ्रष्टाचार विरुद्धको अभियानमा तपाईँको जेनजी विद्रोह भयो। त्यो दुई तिहाईको सरकारले देशभित्रको यति ठुलो तपाईँको भ्रष्टाचारलाई प्रोटेक्सन गर्ने ठाउँमा पुग्यो, त्यसको विरुद्धमा चाहिँ युवा नौजवान युवाहरूले त्यसको विरुद्धमा आन्दोलन गरेर जेनजी विद्रोहले देशलाई एउटा खालको ठाउँमा पुर्यायो र नेपालका पार्टीहरूलाई भ्रष्टाचार विरुद्धको अभियानमा उभिन अपिल गरेको छ। नेपालका नेताहरूलाई भ्रष्टाचार विरुद्धको अभियानमा उभिन अपिल गरेको छ। अब निर्वाचनमा हामी होमिसक्यौँ नेपाली कम्युनिस्टको पार्टीको नाममा। अब यो पार्टीले किन जित्न आवश्यक छ त भन्नुहुन्छ भने यो पार्टी अहिलेको नेपालको सबैभन्दा अग्रगामी पार्टी हो। देश र जनतालाई अगाडि लैजान सक्ने, देश र जनतालाई विजय गराउन सक्ने एजेन्डा भएको पार्टी चाहिँ यो पार्टी हो। तपाईँ अघि मैले पनि अघि भने नेपालमा कांग्रेस र एमालेको नेतृत्वमा दुई तिहाईको बहुमतको सरकारको नेतृत्वमा देश चाहिँ खरानी भयो। तिनीहरू तपाईँको चाहिँ रातारात त्यसका नेता, देशका प्रधानमन्त्रीहरू रातारात तपाईँको हेलिकप्टर चढेर भाग्नुपर्ने स्थिति पैदा भयो। अब अरू पनि यहाँ तपाईँ देखिरहनु भएको छ, कांग्रेस एमालेको त हालत यो छ। अब यो पार्टी चाहिँ कांग्रेस एमालेहरू यो निर्वाचन मार्फत बहुमतमा आयो भने के हुन्छ भन्ने कुरा तपाईँ हामीले छ्याङ्ग बुझेका छौँ। त्यसो भएको हिसाबले अहिले कांग्रेस एमालेको विकल्पको रूपमा नेपाली कम्युनिस्ट पार्टी नै अहिलेको असली पार्टी हो। अब अर्को हल्ला के छ त, तपाईँ हाम्रो गाउँघरमा देशमा हल्ला के चलिरहेछ भने कांग्रेस एमाले जस्तै चाहिँ नेपाली कम्युनिस्ट पार्टी हो भन्ने पनि हल्ला गरिरहेछन् र अरूले के भन्छ हामी हो नि नयाँ पार्टी, युवाहरूको पार्टी हामी हो नि भनेर एउटा दूषित हावा चाहिँ फैलाइरहेका छन्। त्यसको नेतृत्व रवि लामिछाने र बालेनहरूले गरिरहेछन्। अब रवि लामिछाने कस्तो पार्टी हो भन्ने कुरा तपाईँ हामी सबैले बुझेको कुरा छ। जनताले सहकारीमा राखेको पैसा ठगी गरेर अरबौं भ्रष्टाचार गर्ने पार्टीको अध्यक्ष या चाहिँ सभापति छन्। बालेन कस्तो मान्छे हुन् भन्ने कुरा तपाईँ हामीले राम्रोसँग बुझेका छौँ। बालेन चाहिँ तपाईँको काठमाडौँको तपाईँको धरोहरमा, सिंहदरबारमा, सर्वोच्च अदालतमा आगो लाग्दाखेरि दमकल नपठाउने मान्छेहरू यो अबको चाहिँ देशको भावी प्रधानमन्त्रीको रूपमा घोषणा गरिरहेर हिँडिरहेका छन्। त्यस्ता मान्छेले देश जिते भने, त्यस्ता मान्छेले निर्वाचनमा जिते भने के हुन्छ हालत भन्ने कुरा तपाईँ हामीले राम्रोसँग बुझ्न जरुरत छ। र हाम्रो हिस्ट्रीमा हेर्नुहुन्छ भने नेपाली कम्युनिस्ट पार्टी बनेको के छ भने चाहिँ जसले राजतन्त्रको अन्त्य गर्ने जनयुद्धको कमान्डर प्रचण्ड अहिले हाम्रो पार्टीको संयोजक हुनुहुन्छ, जनआन्दोलनको कमान्डर कमरेड माधव नेपाल हाम्रो पार्टीको सहसंयोजक हुनुहुन्छ। यस्ता दिग्गज अनुभवी नेताहरू हामीसँग हुनुहुन्छ र युवाहरूको ठुलो पङ्क्ति हामीसँग छ। यो पार्टीले मात्र तपाईँको चाहिँ निर्वाचनमा जित्यो भने यो देशको अस्मिता, यो देशको तपाईँको विकास, यो देशमा चाहिँ तपाईँको जस्तो खालको तपाईँको उत्पीडन छ, समस्या छ, बेरोजगारको समस्या छ, भ्रष्टाचार निर्मूल गर्ने जुन समस्या छ, यो कुराको हल गर्न सक्छ। त्यसो भएले यो कुरा तपाईँ हामीले पहिला बुझ्न जरुरत छ र जनतालाई भन्न जरुरत छ। र तपाईँ 8 नम्बर वाडावासीका अगुवा नेता कार्यकर्ताले यो कुरा जनताको बिचमा लान जरुरत छ। र हामीले प्रष्ट रूपमा के कुरा भन्नुपर्छ भने नेपालको अहिलेको सङ्कट, राजनीतिक सङ्कट हल गर्नको लागि यो पार्टीले विजय गर्नुपर्छ। त्यसको उम्मेदवारको रूपमा यो निर्वाचन क्षेत्रमा चाहिँ हाम्रो कमरेड सुरेश कुमार राई चाहिँ उम्मेदवार हुनुहुन्छ। पार्टीले उम्मेदवार बनाएको छ। उहाँलाई पार्टीको तपाईँको चुनाव चिन्ह तारामा मतदान गरेर, होइन, नेपाली कम्युनिस्ट पार्टीको चुनाव चिन्ह तारामा मतदान गरेर चाहिँ विजय गरायौँ भने यो देशको सङ्कट चाहिँ हामी हल गर्न सक्छौँ भन्ने कुरा चाहिँ तपाईँहरूले टोल टोलमा बस्ती बस्तीमा पुर्याउनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। यही शुभकामनासहित तपाईँहरू चाहिँ होइन बस्ती बस्तीमा पुगेर फागुन 21 मा हुने निर्वाचनमा चाहिँ दुईटै मतपत्रमा, एउटा समानुपातिक मतपत्र छ, एउटा चाहिँ प्रत्यक्ष मतपत्र छ। प्रत्यक्ष मतपत्रमा पनि तारा चुनाव चिन्हमा मतदान गर्नको लागि अपिल गर्नुहुन्छ र समानुपातिक उम्मेदवारको लागि पनि तपाईँको तारा चुनावमा दुईटै छाप तपाईँको चाहिँ तारा चुनाव चिन्हमा मतदान गर्नको लागि तपाईँहरू टोल बस्तीमा पुग्नुहुन्छ भन्ने विश्वाससहित म आफ्नो भनाइ यहाँ अन्त गर्छु। हस्त अभिवादन, लाल सलाम।